विद्युत नियमित हुनुपर्ने मागसहित विद्युत कार्यालय तुलसीपुर वितरण केन्द्रमा स्थानीयले तालाबन्दी गरेका छन्। पछिल्लो समय दाङ तुलसीपुर क्षेत्रमा विद्युत अनियमित हुँदा समस्या भएको र मागबारे कुनै सुनवाई नभएपछि स्थानीयले दोस्रो चरणको आन्दोलनसहित तालाबन्दी गरेका हुन्। विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरमा तालाबन्दी गरेपछि विद्युतका कर्मचारीसहित विद्युतको लागि ध्यानाकर्षण पत्र बुझाउन गएका उद्योग वाणिज्य सङ्घका टोलीहरू पनि कार्यालयभित्रै थुनिएका थिए। मागका विषयमा गम्भीर नहुँदासम्म तालाबन्दी जारी रहने भनाइरहेको थियो। विद्युतको अघोषित लोड सेडिङका कारण तालाबन्दी गर्न बाध्य भएको स्थानीयले बताएका छन्। कार्यालयमा विद्युत नियमितता मागसहित स्थानीयले आन्दोलन गरेको बताइएको छ।
होइन, त्यसमा लगाइदिउ न।
सम्बन्धित निकायमा समन्वय गरेर काम गर्ने भन्ने चलन छैन।
चौतारी ओह्रालो बाटो कस्तो गाह्रो थियो, त्यहाँ पुल हामीले सिफ्ट गरेको सहकारी भएर भए चाहिँ छैन।
सर, यस्तो छ कि समस्या अब अहिले यहाँ ताल लगायो तपाईँले प्रहरी बोलाउनु भयो, त्यो डाले घाँस काट्दा पनि प्रहरी त बोलाउन सकिन्छ नि त सर।
त्यो एकदमै रेयरली हुने चिज हो सर, रेयरली चिज हो त्यो। त्यो गाउँलेले घाँस काटेर हामीलाई समस्या भएको छ भन्ने त्यो तपाईँहरूको फल्ट हो।
जस्तो होइन, यस्तो छ भाइ, सुन न, जस्तो तपाईँले अहिले हामीले ताल हामीले सुन भाइ, सुन न, हामीले ताल लगाउँदाखेरि
त्यो गाउँलेले समस्या नदिनुहोस् तपाईँहरूले, घाँस पातलाई समस्या दिनुहुन्छ तपाईँहरू।
त्यो पनि एउटा पाटो भन्नु खोजेको यहाँ मैले।
तपाईँले प्रशासन बोलाउनु भयो हो सर, सुन्नु मेरो कुरा भाइ, समस्या आउँदाखेरि तपाईँले समस्या आउँदाखेरि प्रहरी बोलाउनु भयो, प्रहरीहरू आउनुभयो।
हजुर
जस्तो तपाईँको यो कार्यालयको समस्या छ भने तपाईँले प्रहरी लगाएर त्यो डाले घाँस त काट्न सकिन्छ होला सर? कि सकिन्छ?
हामीलाई बोलाउनुहोस् कि सर, हामी आउँछौँ,
सकिन्छ।
यस्तो हजुरले एउटा होइन होइन, विकास गर्नु नि त, सुन्नु सुन्नु हजुरहरूले होइन, मलाई यस्तो म हजुरले एउटा भनिदिन्छु है, म मेरो जिम्मा भनेको मैले बत्तीलाई म नजाने बनाउनलाई ट्राई गर्छु, गर्ने हो।
हामी छौँ। हामीलाई थाहा छ देश समाज विकास गर्नको लागि जनताले कति सहभागिता गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ।
हजुरहरू भने जुन हुनुहुन्छ नि, बाँकी भएको त नराख्नु, बाँकी भएको त हामी दिन बितिहाल्छ त, त्यो राख्नु पर्ने, तिर्नु परेन अनि मान्छेहरूले तिर्दैन, तिर्दैन मान्छेले।
बाँकी भएको त अब नै त्यो त तिरिरहेकै त छ नि। सम्बन्धित निकायलाई भन्नुहोस् न तपाईँले, हामी त सम्बन्धित निकायमा आएर भनिरहेको छौँ नि, हामी कसलाई खोज्न जाउँ त अब भन्नुहोस् त।
कसलाई भन्ने अब हामीले हजुरहरू त्यसलाई पनि फलो गर्छ,
सर, यस्तो हो कि तपाईँले अघि नै धन्यवाद पाउनुभयो नि, तपाईँले राम्रो काम गरेर पाउनुभयो।
ल ठिक छ, त्यो गर्छौँ हामी, तपाईँहरूले हामीलाई रिक्वेस्ट गर्नुहोस् न त्यसको लागि, तपाईँहरूले
पाउने हो।
त्यो के हो भने तपाईँ कार्यालय प्रमुख जिम्मेवारी चाहिँ तपाईँ लिनुपर्छ, कर्मचारीको जिम्मेवारीदेखि लिएर
निवेदन गर्नुहोस् न हामीलाई। अनि बगैँचा तिर्ने आइज भनेर जनतालाई लगाउने
बक्यौताको कुरा हो भनेपछि सर्वसाधारणको बक्यौता त्यति हुँदैन, ठुलो ठुलो इन्डस्ट्रिजहरूको बाँकी हुन्छ, उनीहरूको चाहिँ लाइन जाँदैन।
इन्डस्ट्रीहरूको जुनसँग पाइन्छ नि भ्यारी, त्योसँग
सुन्नु सुन्नु,
जसको बक्यौता छ उसको लाइनै जाँदैन सर, कहिले लाइन जाँदैन कि बक्यौता भएको त।
बगैँचा, त्यो त सहज स्वीकार्नुहुन्छ तपाईँहरूले, स्वीकार्नुहुन्छ।
स्वीकार्दैन म, यता किन स्वीकार्दैन म स्वीकार्दैन किन?
जानकारी बिना यसरी लाइन काट्दाखेरि हाम्रा चाहिँ धेरै सामानहरू चाहिँ क्षतिग्रस्त भएका छन्। कम्प्युटर सम्बन्धी काम गर्ने मान्छे, विद्युत इलेक्ट्रिक सम्बन्धी काम गर्ने मान्छेहरूलाई सबै चाहिँ हरेक तरिकाले चाहिँ अवरोध भइरहेको छ। त्यो भावनाले चाहिँ विद्युतले लाइन काट्नुभन्दा अगाडि हामीलाई पूर्व जानकारी दिएर काटोस्, हामी त्यो भन्न चाहन्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो हामीले जसरी हुन्छ यो हामीलाई चाहिँ 10 घन्टा काटोस्, तालिका दिएर काटोस्, हामी सहमत छौँ।
तुलसीपुर क्षेत्रमा अत्यधिक मात्रामा चाहिँ विद्युत झ्याप्प झ्याप्प जाने समस्या धेरै लामो समयदेखि रह्यो।
हो, यो पनि छ, हो।
विगतमा पटक पटक विद्युत प्राधिकरणलाई मार्फत यो समस्या समाधान गर्न पटक पटक सचेत गराइयो। हाम्रो स्वतन्त्र तुलसीपुरमा रहेका स्वतन्त्र व्यक्तित्वहरूले पटक पटक यसलाई चाहिँ समस्या समाधान गर्न चाहिँ यहाँ चाहिँ डेलिगेसन दिइयो, आइयो, तर सम्भव भएन र आज यो स्वतन्त्र समूहले कार्यालयमा चाहिँ तालाबन्दी गरेर आन्दोलनको
कारणले गर्दाखेरि आज हामी आएर यो ताल लाउन समेत पनि बाध्य भएका छौँ। पहिला पनि हामीले पूर्व एउटा ज्ञापन पत्र पनि बुझाएका थियौँ आजभन्दा 8-10 दिन पहिले, तर त्यसमा केही पनि सुधार नआएको कारणले गर्दाखेरि आज हामीले पुनः ताल लाउन बाध्य भएर हामी ताल लगाएका छौँ।
तपाईँहरूको माग के हो? तपाईँहरूको माग के हो?
मेरो नाम बसन्त।
कहिले खोल्ने तपाईँहरूको माग के हो?
हाम्रो माग नियमित रूपमा लाइनको समस्या समाधान होस् अथवा के अरे जानकारी पूर्ण जानकारी गराएर तालिका सार्वजनिक गरेर लोड सेडिङ गरोस्। यदि लोड सेडिङ गर्नै पर्ने अवस्था छ भनेपछि, होइन भनेपछि नियमित रूपमा यो झ्याप झ्याप 5 मिनट 5 5 मिनट
अब जति बेला पनि हामीले फोन गरेपछि हावाहुरी लागेको छ भनेर एउटा एक्सक्युज दिन्छ। हावाहुरी त अब इन्डियामा पनि त्यत्रो हावाहुरी लाग्छ, उतातिर चाहिँ भएको हुँदैन, फोन गर्दाखेरि फोन उठ्दैन, फोन उठेपछि पनि अर्को
कम्प्लेन गर्दाखेरि फोन उठ्दैन, कम्प्लेन गर्दा फोन उठ्दैन।
फोन उठ्दैन, फोन पाइँदैन नम्बरहरू पाइँदैन, फोन नलाग्ने बनाएर राखेको हुन्छ, फोन नलाग्ने बनाएर राखेको हुन्छ।
कुनै उच्च निकायको अलिकति नटेरे नपत्या पाइन्छ यो विद्युत प्राधिकरणले चाहिँ फोन हान्दा फोन नउठाउने र आम नेपाली जनताको यो समस्याको विषय हो, कुनै संस्थाको कुनै पार्टीगतबाट आएको होइन। तर हामी चाहिँ अब शान्तिपूर्ण आन्दोलनमै छौँ। अब तर फेरि पनि पटक पटक अब ज्ञापन विद्युत काट्दाखेरि चाहिँ नोटिस तालिकासहित गरोस् कि उसले दिनमा यति घन्टा जाने।
कसको? तिमीहरूको बाउको बिर्ताको हो त्यो?
त्यो भन्दैन, हामी काममा हिँड्छौँ।
तिमीहरूको बाउको बिर्ताको हो? हामीले ल्याउनु पर्दैन, हामीले मार्न
काममा जाऊ, काममा जाऊ, किन हल्ला गर्नु?
आफ्नो आफ्नोमा चाहिँ साँड देखाउँछ साला।
ल्याएर त्यसको बिग्रिया के छ यति भन्नुहोस् त्यो सालेलाई।
बाउको घरबाट लिएर आएको जस्तो गर्छ यार। छोड्यो छोड्यो, उग्र नहो न केटाहरू।
बिग्रिया के छ भनेर ल्याएर।
त्यसको भर्याङ हेरेर के गर्यौँ त क्या हामीले? त्यो आफ्नो घरबाट लिएर आएको जस्तो गरेर चोरेर लिएर आएको छौँ, हामीले युज गर्न नपाउने साला, हामीले तिरेर पैसा।